झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु।
बाबा र मम्मीको कसको बेसी माया लाग्छ?
दुवैको
बराबरै?
बराबर।
अलिकति बेसी चाहिँ कसको लाग्छ?
तिमीलाई देखाउने बित्तिकै
इन्डियाज गट ट्यालेन्टले पनि अनि सुपर डान्सर थ्रीले पनि बोलाएको थियो।
सिधा सिधा मनमा राजगारी भएको नि।
किन करके किन करके
किन करके किन करके।
पापाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब बाबा काम गरेर धेरै पैसा कमाइसकेर हामीलाई पाल्छ भन्ने छ मलाई।
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग यहाँले देखिसक्नु भएको छ एकदमै ब्युटिफुल नानी हुनुहुन्छ दिवान्सी वैद्यवार। एकदमै खतरा नाच्नुहुन्छ उहाँ। अब आज तपाईँको नाच हेर्छौँ है हामी। ल, तपाईँलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
छु।
कति धेरै सन्चै?
धेरै।
धेरै हो। अनि यो चाहिँ के हो यो माथिको?
हेयरब्यान्ड।
हो। अनि कति वर्ष पुग्नुभयो तपाईँ?
6 years old.
6 years old. अनि कतिमा पढ्नुहुन्छ?
1 class.
1 क्लासमा। बाबाको नाम के हो?
Karna Baidwar.
अनि मम्मीको?
Asmita Dhakal.
अनि सानो नानीको?
बाबु।
बाबु हो। अनि यो ज्याकेट कसले किनिदिनु भएको त?
मामुले।
हो। अनि आज यहाँ इन्टरभ्यू दिन आएको कि नाच्न आएको?
इन्टरभ्यू नि नाच्न नि।
हो। अनि टिकटक पनि गर्छ?
गर्छ।
हो। कुन चाहिँ गीतमा?
सबै।
सबैमा। नाच्ने पनि हेर्ने है त। ल, तपाईँको डान्स पनि हेर्ने ल है, ज्ञानी भएर बस्ने अनि मजाले गर्ने ल।
हस्।
ओके दिवान्सी, एकदमै धेरै धेरै बधाई छ तपाईँलाई।
Thank you.
हो। अनि यो गीतमा कसले नाच्न सिकाउनु भयो?
आफै सिकेको।
घरमै बसेर?
हो।
ओके। यसमै टिकटक पनि गर्नुहुन्छ तपाईँले?
गरेको छु।
तर पुरै गीतमै नाचिदिनु भयो नि त तपाईँले त, होइन?
हो।
ओके। अनि बाबा र मम्मीको कसको बेसी माया लाग्छ?
दुवैको
बराबरै?
बराबर।
अलिकति बेसी चाहिँ कसको लाग्छ? अलिकति के?
अब कसैको
बराबर भनेपछि सकियो होइन, इक्वल लाग्छ होइन त? ओके। अनि तपाईँको स्कुलको नाम के हो?
SS hormone minus second.
Okay. अनि स्कुल चाहिँ कोसँग जानुहुन्छ तपाईँ?
पापाले गाडीमा छोडिन्छ बिहान, अनि दिउँसो लिन आइसिन्छ।
ए ओके। स्कुलमा पनि नाच्नुहुन्छ तपाईँ?
प्रोग्राम भयो भने
हो। अनि पुरस्कार पनि जित्नु भएको छ, प्राइज?
छ।
हो। के के जित्नु भएको छ त?
अस्ति सिटी सेन्टरमा अनि मेडल, अनि त्यसपछि दुईवटा सर्टिफिकेट, अनि त्यसपछि अनि एउटा त्यहाँकै अङ्कलले अनि गिफ्ट दिएको।
ए ए ओके। अनि तपाईँ ठुलो भएर चाहिँ के बन्ने त? डान्सर बन्ने कि अनि नायिका बन्ने कि के बन्ने?
सबै भन्ने
सबै बन्ने? हिरोइन पनि बन्ने, डान्सर पनि बन्ने हो?
हो।
अनि नाच्न चाहिँ स्कुलमा पनि सिक्नुहुन्छ? कसैले पनि सिकाउनु भएको छैन? के हेरेर सिक्नुहुन्छ त? युट्युब हेरेर हो?
हो।
हो। अनि बाबा मम्मी पनि राम्रो नाच्नुहुन्छ?
नाचिन्छ।
को बाबा कि मम्मी राम्रो नाच्नुहुन्छ?
दुवैजना।
दुवैजना बराबर हो? ओके। अनि सानो नानी चाहिँ भाइ कि बहिनी हो?
भाइ हो।
भाइ हो। भाइको धेरै माया लाग्छ?
लाग्छ।
कति धेरै?
धेरै।
ल नापेर देखाउनुहोस् त, कति धेरै?
मुटुभरि नै।
मुठीभरिमै? ए ओके, ल ठिक छ। अब फेरि हामी अर्को एउटा गीतमा हामी नाच्छौँ ल।
हस्।
कुन चाहिँ गीतमा?
अब जुन गीत भए
जुनैमा भए पनि नाचिदिने।
म त तिम्रो माया जालमा फस्या छु, प्रपोज कहिले गर्छौ भनी पर्खी बस्या छु। कान्छा म त तिम्रो माया जालमा फस्या छु, प्रपोज कहिले गर्छौ भनी पर्खी बस्या छु। केही सोच्नै नसकिने भयो तिमीलाई नभेट्दा।
कोदरा गाद्री मायाले बसाउनलाई सक्दैन, किन मान्छौ सुर चिन्ता नमान न है।
सिधा बोले भएको नि, मन खोले भएको नि, सिधा सिधा मनमा राजगारे भएको नि।
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउँ यसरी,
किन करके किन करके
किन करके किन करके।
किन करके किन करके नजर लाउनु यसरी।
दर्शकवृन्द, यहाँले देखिसक्नु भएको छ दिवांशी वैदवारको कला र यहाँलाई पक्कै पनि मन परेको छ। मसँग यति बेला चाहिँ उहाँको बुबा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ कर्णजी।
नमस्ते। हजुर,
हजुर, अहिले चाहिँ नानीको प्रस्तुतिहरू हामीले हेरिसक्यौँ। कति वर्षको उमेरदेखि उहाँले नाच्न थाल्नुभयो? 3 वर्षको हुँदाखेरि नाचेको त मलाई नै याद छ, 3 वर्ष अथवा 4 वर्ष?
लगभग उसले चाहिँ 3 वर्षदेखि नै उसले स्टार्ट गरे हो नाच्नुलाई चाहिँ।
ओके
अब आफ्नो तरिकाले गीतहरू सुन्ने, नाच्नु प्र्याक्टिस गर्ने, नाच्ने, त्यसरी नै सुरु गरे हो।
ओके। अनि अहिले चाहिँ अफिसियल्ली केही क्लास लिइराख्नु भएको छ कि अघि उहाँले चाहिँ अहिले खासै लिएको छैन भन्नुभयो?
हजुर, उसले चाहिँ 2 मन्थ जति भयो फिल्ड राइट डान्स now Teku काठमाडौँमा उसले चाहिँ क्लासहरू लिइरहेको छ।
अब उनको भिडियो चाहिँ जस्तो भाइरल भएको छ पछिल्लो समय, एक हिसाबले धेरैले मन पराउनु भएको छ सिटी सेन्टरको जुन भिडियो छ होइन।
हजुर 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 हजुर।
हुन त योभन्दा अगाडिदेखि नै उहाँ नाच्नुहुन्थ्यो, तर त्यो भिडियो चाहिँ धेरैले सेयर पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ, मन पनि पराउनु भएको छ। कस्तो लागिरहेछ छोरीको यो सफलतामा?
एक त एकदमै खुसी लागिरहेछ। अब सफलताको सँगसँगै मलाई चाहिँ कस्तो भने चुनौती पनि थपिएको छ। अझै अब उसलाई चाहिँ मैले अझै ग्रुम गर्नु छ, त्यही भएर चाहिँ मैले अब रेगुलर ट्रेनिङ अब दिन सक्छु कि सक्दिनँ, उसलाई टाइम दिन सक्छु कि सक्दिनँ भनेर चाहिँ मलाई त्यसैमै डर लागिरहेको छ।
ओके, तपाईँ पनि प्रोफेसनल डान्सर हुनुहुन्थ्यो कि कुनै समयमा, के थियो? किनभने छोरीमा अलिकति जिन चाहिँ आयो जस्तो देखिन्छ।
अब म त्यस्तो प्रोफेसनल डान्सर त होइन, तर मैले चाहिँ अब गीतहरू सुन्ने अलिकति कन्सेप्ट चाहिँ बनाउँछु, तर अब जिन त पक्कै आएको हो, तर उसको चाहिँ ठुलो ड्याडी चाहिँ पहिला एकदम राम्रो डान्सर हुनुहुन्थ्यो। उहाँको आफ्नो बाध्यताले गर्दाखेरि चाहिँ त्यो फिल्ड चाहिँ छोड्नु पर्यो। अब उहाँको चाहिँ लेगासी चाहिँ उसले धान्छ कि जस्तो लागिरहेको छ मलाई।
ओके, भविष्यमा जस्तो अब उहाँलाई चाहिँ तपाईँले यही डान्सिङ प्रोफेसनमै अगाडि बढाउनुहुन्छ, किनभने उहाँको प्यासन त्यसमा छ?
हजुर, अवश्य पनि। अब किन भन्दाखेरि उसको चाहिँ अब युट्युब च्यानल पनि छ उसको। अब मैले बेला बेलामा फुर्सद भएको बेलामा चाहिँ भिडियोहरू बनाइदिन्छु, राखिदिएर अपलोडहरू गरिदिरहेको हुन्छु। उसलाई अब बाहिरबाट पनि अफर आएको थियो, जस इन्डियाज गट ट्यालेन्टले पनि अनि सुपर डान्सर थ्रीले पनि बोलाएको थियो, तर आफ्नो कार्यव्यस्तताले गर्दा म जान पाइनँ। र यो फिल्डमा चाहिँ उसलाई चाहिँ मैले पक्कै पनि टाइम दिन्छु र उसलाई यो फिल्डमा अब पढाइको साथसाथै, पढाइ त चाहिन्छ नै अवश्य पनि, पढाइको साथसाथै उसको यो प्रोफेसनलाई पनि मैले अगाडि बढाउँछु, यो करियरलाई पनि।
ओके, भनेपछि अब फ्युचरमा चाहिँ उहाँले जुन तपाईँले उल्लेख गरेका प्रतियोगिता जस्ता अन्य प्रतियोगिताहरूबाट अफर आयो, तपाईँले पनि समय भ्याउनु भयो, उहाँको पनि अलिकति हुन्छ नि एज पनि त्यही अनुसारको अलिकति मच्योर हुँदै गयो बिस्तारै भने चाहिँ तपाईँले त्यतातिर पनि लानुहुन्छ।
हजुर हजुर हजुर, अवश्य पनि। अब लाउनु पनि पर्छ उसको, किन प्यासन छ यसमा, उसले यसमा राम्रो गर्न सक्छ।
ओके, हो।
मैले पढ्छु पनि पापा, मैले गर्छु पनि, डान्स पनि गर्छु भन्छ, त्यो खुसी लाग्छ मलाई।
ओके दिवांशी, अनि पापासँग पनि टिकटकहरू बनाउनुहुन्छ?
बनाउँछु।
कुन चाहिँ बनाउनु भएको छ त पापासँग? बनाउनु भएको छ अहिलेसम्म? तपाईँसँग टिकटक पनि बनाउनुहुन्छ उहाँले कहिलेकाहीँ?
टिकटक त जस्तो म पनि प्रेजेन्ट भएर गरेको छैन, तर मैले चाहिँ उसलाई खिचिदिने काम गर्छु, टिकटक बनाइदिन्छु, भिडियो चाहिँ रेकर्ड गरिदिन्छु।
ओके, भनेपछि एक्टिङमा पनि उहाँको चाहिँ एकदम त्यो प्यासन छ।
छ, प्यासन छ उहाँलाई चाहिँ कलाकारितामा चाहिँ भित्रैदेखि आएको छ उसलाई।
ओके, अनि बाबालाई के सोध्नु मन छ आज? बाबासँगै हुनुहुन्छ तपाईँ, यो माइक लिएर सोध्न केही छ मन?
छ।
ल सोध्नुहोस् त बाबालाई,
के सुन्नु?
जे सोधे पनि हुन्छ बाबालाई आज। हेर्नुहोस् त, हाम्रो अडियन्सले हेरिराख्नु भएको छ धेरैले, अनि तपाईँले बाबालाई केही सोध्नु मन छ भने सोध्नु भयो हुन्छ।
हस्।
ल सोध्नुहोस् त बाबा भनेर।
बाबा के छ?
हजुर ठिक छ।
हजुर अहिले कस्तो फिल भइरहेछ?
मलाई चाहिँ एकदमै अब छोरीको जुन प्रगति देखेर, अब तिम्रो जुन अब युट्युबमा त त्यसै पनि तिम्रो अब 56,000 प्लस सब्सक्राइबर भइसक्यो 1 इयरको दौरानमा, 1 lakh 1 crore 5 lakh view पनि बढी नै सक्यो, त्योभन्दा पनि बढी भइसक्यो होइन। त्यसरी नै अस्ति अब तिम्रो त्यो डान्स कम्पिटिसनमा जुन फर्स्ट रनर अप भयो त्यो भिडियो चाहिँ यस्तो अहिले पछिल्लो यो 10 डेजमा यति भाइरल भएको छ होइन। अब 5,20,000 भन्दा बढी view, around 4,800 shares, 50,000 plus likes, 1,100 plus कमेन्टहरूले गर्दाखेरि चाहिँ मलाई अझै ऊर्जा थपेको छ, छोरीलाई केही गरौँ यो फिल्डमा, अझै अझै उसलाई ग्रुम गरौँ भन्ने चाहिँ लागिरहेको छ।
तपाईँलाई चाहिँ छोरीलाई केही सोध्न मन लागेको छ, उहाँले पनि केही जवाफ दिनुहुन्छ आज?
छोरीलाई चाहिँ अब के सोधौँ भन्दाखेरि चाहिँ अब पापासँग के छ तिम्रो एक्सपेक्टेसन?
मलाई
पापाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब बाबा काम गरेर धेरै पैसा कमाइसकेर हामीलाई पाल्छ भन्ने छ मलाई।
ए मेहनत गर्ने, पैसा कमाउने, मेरो डान्सलाई पनि कन्टिन्यू गर्ने, मेरो पढाइलाई पनि भन्न खोजे हो। हस्, म गर्छु अवश्य पनि।
ओके, हुन्छ दिवान्शी, एकदमै ग्रेट तपाईँको जुन प्रस्तुति छ त्यसको लागि चाहिँ हामी शुभकामना दिन्छौँ। तपाईँको फ्युचर एकदम ब्राइट होस्, यो पनि धेरै धेरै शुभकामना। यति धेरै क्युट हुनुहुन्छ, यति राम्रो नाच्नुहुन्छ, यति राम्रो एक्ट पनि गर्नुहुन्छ। सो बाबालाई पनि धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँको लभली अडियन्सलाई जसले हेरिराख्नु भएको छ उहाँहरूलाई केही भन्नु पक्कै पनि चाहनुहुन्छ तपाईँले?
Thank you all, love you all.
वा, ग्रेट। ओके, यहाँले के भन्न चाहनुहुन्छ? छोरीको कलालाई धेरैले मन पराउनु भएको छ।
मैले हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने दिवान्शी वैद्यवारलाई चाहिँ तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ सुरुवाती अवस्थादेखि नै। अझै पनि तपाईँहरूले माया, हौसला र तपाईँहरूको सुझाव, पक्कै पनि सुझाव हामीलाई चाहिन्छ अझै राम्रो गर्नलाई चाहिँ। आउँदा दिनहरूमा पनि यस्तै माया सुझावहरू दिँदै जानुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र अडियन्सलाई पनि thank you so much भन्न चाहन्छु।
हस्, thank you.